स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आएको 2.5 वर्ष बितेको छ। यो अवधिमा तेह्रथुमको लालिगुरास नगरपालिकाका जनप्रतिनिधिहरूले पनि जनताको मन जित्ने गरी काम गरेका छन्। नगरपालिकाले शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, सडक, पूर्वाधार, कृषि लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेको छ। जनप्रतिनिधिले गरेका काम र प्रयत्नपछि नगरवासीले विकासको अनुभूति गर्न पाएका छन्। नगरको मुहारै फेरिएको छ।
एउटा स्वास्थ्य केन्द्रमा होइन बिरामीहरूको विश्वास थिएन, डाक्टरहरू थिएनन् होइन, कुनै के अरे प्राविधिक त्यस्तो सामग्रीहरू पनि थिएन, इन्स्ट्रुमेन्टहरू पनि थिएनन्। हामीले डाक्टर ल्यायौँ होइन, भिडियो एक्सरे ल्यायौँ, अनि चाहिँ के अरे रगत परीक्षण गर्ने मेसिनहरू ल्यायौँ होइन, डिजिटल एक्सरेहरू ल्यायौँ होइन। अपरेसनदेखि करिब करिब बाहेकका सबै कार्यहरू चाहिँ यहीँ स्वास्थ्य केन्द्रमा हुन्छ। मेयरसँग कृषि कार्यक्रम राखेका छौँ होइन, समूह समूह बनाएर यो दुधको चिलिङ भ्याटहरू, जेनेरेटरहरू दिने होइन कार्य गरिरहेका छौँ, ट्र्याक्टरहरू किनिदिने कार्य गरिरहेका छौँ होइन। अब नयाँ नयाँ जस्तो किबीहरू भयो, एभोकाडो बिरुवाहरू होइन, के अरे त्यो किसानहरूकै चाहिँ एउटा उपभोक्ता समूह बनाइदिने, उनीहरूकै खातामा पैसा लगाइदिने होइन, जस्तो चिया भन्दा नि कफी हामीले अनुदान दिएका छौँ होइन।
नगरवासीको लागि लालिगुरास नगरपालिका पहिलो आशा र भरोसाको केन्द्र बनेको छ। अहिले नगरले नगरपालिका क्षेत्रका सबै वडामा सडकको विस्तार गरी नगर बस सञ्चालन गरेको छ। ग्रामीण क्षेत्रका नागरिकलाई सुविधा दिने उद्देश्यले बस खरिद गरी नगरपालिकाले सञ्चालनमा ल्याएको हो।
अहिले हामीले हाम्रो लालिगुरास नगरपालिका 9वटै वडामा बस पुग्छ होइन, नगर बस हामीले सञ्चालनमा ल्याएका छौँ। आगुमसम्ममा हाम्रो हिउँदो बर्ख बस तलदेखि माथि चल्छ होइन। यहाँ चाहिँ के थियो भन्दाखेरि सबै निजीमै।
नागरिकलाई सर्वसुलभ रूपमा छिटो, छरितो, प्रभावकारी र गुणस्तरीय सेवा प्रवाह दिन लालिगुरास नगरपालिकाका कर्मचारी अहोरात्र खटिएका छन्। नगरपालिकासँग नगरवासीको अपेक्षा धेरै छ। ती अपेक्षा पूरा गर्न जनप्रतिनिधिसँगै कर्मचारी हातेमालो गर्दै अघि बढेका छन्।
निर्वाचित प्रतिनिधिप्रतिको गुनासो पनि होइन, उहाँहरूसँग धेरै माग आउने कुरा हामीलाई चाहिँ अब यस्तो चाहियो, बाटो चाहियो, यो चाहियो, तारजाली चाहियो, पाइप चाहियो भनेर धेरै चाहिँ यस्ता कुराहरूमा चाहिँ माग आउने, गुनासो भन्दा माग आउने चाहिँ अवस्था छ। निर्वाचित जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि हो। उहाँहरूले चाहिँ ल्याउने कुराहरूको जनताको माग हो र जनताको त्यो जुन मागलाई सम्बोधन गर्न उहाँहरूले कार्यक्रम ल्याउनुहुन्छ त्यो कुरा भनेको उहाँहरूको जनताप्रतिको जवाफदेहिता हो। त्यसलाई चाहिँ मेसिनरीको रूपमा काम गरेर कार्यान्वयन गरिदिएर त्यसको चाहिँ उपलब्धि देखाइदिने काम हाम्रो हो, प्रक्रिया विधि प्रक्रिया मिलाइदिने काम हाम्रो हो।
जनतासँग प्रत्यक्ष जोडिएका सवाल र जनगुनासालाई सम्बोधन गर्ने पहिलो निकायका रूपमा स्थानीय सरकार हो। त्यसैले होला नगरपालिकाले विकास निर्माणका काममा मात्र ध्यान दिएको छैन, नगरवासीका आवश्यकता के हुन् र कस्ता छन् भन्ने विषयलाई समेत प्राथमिकतामा राखेको छ।
ब्रेकर जोडेर सम्भव अर्को पुस माघसम्ममा चाहिँ प्राय सबै ठाउँ ढुङ्गा हामी बिछाइसक्छौँ होइन। अब जनताले चाहिँ बर्खामा पनि गाडी चढ्न पाए, बर्खामा पनि मान्छेले चाहिँ आफ्ना चाहिँ के अरे फलफुलहरू, अब यहाँ त कस्तो छ भने धरानतिर उताबाट भरिभरि ट्रकमा सामान आउँछ, गाउँ जान्छ होइन, अनि गाडी फर्किँदाखेरि रित्तो हुन्छ। अब गाडी चाहिँ स्थायी रूपमा गाडी चलाउन सक्यो भने फर्किँदा पनि जनताले पनि ती ट्रक भर्छन् होइन भन्ने नै हामीले सोच लिएको छौँ। त्यही हो अब हाम्रो मुख्य टार्गेट चाहिँ।
नागरिकको बढ्दो अपेक्षा, निर्वाचनका बेला जनमत प्राप्त गर्न गरिएका बाचाहरू र लिखित रूपमा जारी गरिएका घोषणापत्रलाई आधार मानी लालिगुरास नगरपालिकाका जनप्रतिनिधिहरू पछिल्लो समय अघि बढेका छन्। तर समस्या र चुनौती पनि भोग्नु परेको छ जनप्रतिनिधिहरूले।
अब हामीलाई एउटा 12देखि मुनि तपाईँहरूको चाहिँ ले गर्ने हो स्थानीय सरकारको भनेर हामीले आफै ऐन बनायौँ। प्रदेशले दिने अनुदानले चाहिँ हाम्रो यो तलको हाम्रो नियम कानुन मानिदिँदैन। कुनै पनि शिक्षकको बढुवादेखि स्थायी गर्ने बाहेकका सम्पूर्ण अधिकार हामी स्थानीयलाई, त्यो संविधानले तोकेका अधिकारहरू हामीले होल्ड गर्न सकिएन भने, हामीले त्यसलाई कार्यान्वयनमा ल्याउन सकिएन भने त तपाईँ कसरी स्थानीय सरकार शैक्षिक नीति चल्छ त होइन? पैसा हालिदिन्छ चाहिँ के अरे प्रदेशले स्कुलमा, उता स्वास्थ्य के अरे कार्यालयमा हालिदिन्छ कहिले होइन। अब यहाँ म्याङ तेह्रथुमको हकमा चाहिँ स्वास्थ्य के अरे यो एक नम्बर प्रदेश हो स्वास्थ्यको डिभिजन म्याङलुङमा यहाँ जिल्लामा राखेको होला। अब खेलकुदको पैसा ल्याएर हालिदियो उसमा, के अरे स्वास्थ्यमा पोहोरको कुरा। अनि हामीले त्यो पैसा छोयौँ न, हामी यसको साँची पनि बस्दैनौँ, हामीले छोयौँ पनि। अब कसरी एउटा चिकित्सकले कसरी त्यसको चाहिँ अनुगमन गरे होला, नियमन गरे होला, कसरी बिल भुक्तानी दिए होला, होइन? अनि तपाईँको अर्को कुरा अब प्रदेशमा के छ भन्दाखेरि प्रदेशमा सबै डिभिजन छन्, कहाँ छ त जनप्रतिनिधिको उपस्थिति? सबै डिभिजन बनाएको छ, होइन? अब अनि डिभिजन बनाइसकेपछि त अब कर्मचारीले माथिबाट योजना हालेर पठाइन्छ।
स्थानीय सरकार हाँक्न सोचे जस्तो सहज कहाँ छ र? पाइला पाइलामा चुनौती पनि छन्। ती चुनौती पन्छाउँदै लालिगुरास नगरपालिकाका जनप्रतिनिधिहरू अघि बढेकै कारण नगरले मुहार फेरेको हो। यो नगरपालिकाले गरेका काम अन्य नगरपालिकाले पनि अनुसरण गर्ने कि?